जापानमा दिइहाल्छ नि फिल्म स्टारहरूलाई।
दिन्छ गर। अब तिनलाई बसाल्ने खर्च, तिनलाई खाने खर्च, तिनलाई बिजाको खर्च, त्यतिले त यहाँ त हाम्रो आधा फिल्म चल्छ गर भन्छु। किन त्यत्रो खर्च गर्ने र बेकार?
कि यसो गर्ने कि नेपालमै खिच्ने जम्मै?
अँ, सबै नेपालमै खिच्न पर्छ। एक महिना भ्याइन्छ सुटिङ? एक महिनामा भ्याइँदैन।
1.5 महिना लाग्छ।
ठिक छ, 1.5 महिना छुट्टी लिएर आउँला, केही छ।
45।
1.5 महिना छुट्टी ल्याउने, 1.5 महिना सुटिङ गर्ने पुरा फाइनली।
ल।
अब तपाईँले
होइन, उडाउने गाडीको पनि मैले त्यहाँ उसमा गएर ऊ गरे सोचिसकेको छु। उडाउने गाडीहरू पनि तयार छन् यहाँ। अहिले त एनिमेसन हुन्छ, केही पनि हुँदैन के खासै, त्यो असली गाडी उडाउनै पर्दैन।
होइन, हामीले यसो गरौँला, त्योभन्दा पनि पललाई लिने, पल शाह, अनि पललाई लिने, अनि चाहिँ तपाईँको अर्को के अरे अनमोललाई लिने, अनमोल, पल, म तिनजना, अनि जय किसन चारजना, त्यति भए त भएको र अरू कोही पनि चाहिँदैन। अनि केटीहरू हिरोइन लिने बास।
अब हेर्नु, इन्डिङ चाहिँ कसरी गर्ने तपाईँको हातमा छ। तिनवटा अप्सन दिन्छु म तपाईँलाई। एउटा अप्सन तपाईँ मर्ने होइन, डन। एउटा अप्सन आत्मसमर्पण गर्ने, अब राज्यमा त आत्मसमर्पण गर्नु पर्यो। एउटा अप्सन चाहिँ माइला डन 2 आउने गरी अब म फेरि आउँदैछु झकास पाराले भन्दै AK-47 उडाएर अनि क्रमशः गर्ने, के गर्ने ल भन्नु।
अहिले सबै नभनौँ, अब त पछि गरौँला जे गर्ने।
तर खतरा हुन्छ, खतरा। तपाईँको लुकिङ खतरा, आँखा अमरिश पुरीको जस्तो छ तपाईँको यसो हेर्दा।
होइन, यस्तो गरे लास्टमा गुने, लास्टमा बेकसुर गराएर माफी अदालतसम्म जाने, पुलिसले लगेर जाने, अनि लास्टमा चाहिँ नपर बेकसुर माइला डन भनेर छोडिदिने, फुलमाला लाएर माला लाएर छोडिदिने, त्यस्तो स्टोरी बनाउने।
हो,
फेरि नेता
नभए यसो गर्नु न, सुन्नु सुन्नु, तपाईँको यो डनगिरीको तागतले गर्दा दीपक मनाङ्गेले जस्तै तपाईँ गोल्मीबाट चुनाव उठेको देखाउने, चुनाव जितेर माइला डन सांसद र मन्त्री, लज्जा
अँ हो, लज्जा।
हो हुन्छ।
जेलमा बसेर चाहिँ चुनाव जित्ने त्यस्तो बनाइदिने होइन?
ओ जितेपछि अनि त्यसपछि अनि अदालतले माइला डनका बाँकी अपराधहरू माफ गरिदिन्छ, त्यो गरौँ
त्यस्तो गराउने।
खतरा। अनि सुन्नु, म्युजिकमा चाहिँ गीत राख्ने कि नराख्ने?
गीत त राख्न पर्यो गर, बिचबिचमा डान्स त हुन पर्यो गर। डान्सै भएन भने त कसले हेर्छन् पिक्चर? डान्स त म आफै नाच्छु गर, कुचाइएर डान्सर म आफै हुँ।
हो हो, त्यसमा एउटा आइटम चाहिँ चुरा के दिल मेरा गोरिया चरीवाला राखौँ,
तपाईँ पनि दिमाग खराब गर्नुहुन्छ। त्यो हिन्दी गाना किन राख्ने? नेपाली जो कोही राम्रो चिज नयाँ राख्न पर्छ गर।
त्यो टाइपको के त्यस्तै त्यस्तै सुनिने गरी।
कोही चाहिँ राम्रो अलि फास्ट गीतको ना दुई चारवटा डान्स त राख्नै पर्छ। अनि मोडल हिरोइन अलि राम्रा केटी राख्न पर्छ, एकदम टपका केटीहरू।
पिउस कुरो मिलाउनु न पिउस।
अब बिउले नमाने अरू पनि त फिल्म इन्डस्ट्रीमा के केटी छैनन् र? केटीको कमी छ र हिरोइनहरू छैनन् र?
यसलाई इन्डस्ट्रिजबाटै ल्याउला, नयाँ केटी ल्याउला, नयाँ केटी ल्याउला इन्डस्ट्रिजबाट।
पैसा भएपछि जति पनि। अँ, 2-4 लाख दिने हो भने त जति केटी पनि आउँछन् गर त्यहाँ, के गर्नु पर्यो
अँ अँ
फेरि? 101 मोडल पाइन्छन् हिरोइनहरू।
हो, म्युजिक क्लिप्स हो, ठिक हो, ठिक हो। ल है,
म्युजिक फिल्म होइन, फिल्म जो हो। 2 करोडमा के म्युजिक भिडियो बन्छ र? 2 करोडमा त फिल्म जो तयार हुन्छ र।
यहाँ तपाईँलाई प्रशंसा गरिरहेको छ कि यो म्युजिक भन्नेले, उहाँको पुरा फिल्मी जीवन छ भनेर मैले हो भने,
अँ ए
फिल्मको हिरोको जस्तो लाइफ छ भनेर।
अँ
ऐ साथी, ल हेर्नुहोस्, तपाईँको जब बिग म्याच सफल हुन्छ नि, त्यसपछि फिल्मको अनि सुरु हुन्छ। कहिलेतिर गरौँ त ल भन्नु त म जयकिशनसँग कुरा गरिहाल्छु। अब निर्देशक चाहिँ शोभित बस्नेत त राख्नुपर्छ, उसको दाई है, खतरा छ, धेरै फिल्म बनाएको छ।
निर्देशक।
अँ, शोभित बस्नेत, अँ, उसले 30वटा फिल्म बनाएको छ शोभितले, ज्यादै टप निर्देशक हो त शोभित बस्नेत।
अब यसमा इन्कम आम्दानी भएको सबैले बाँड्ने त होला र होइन? कति आम्दानी हुन्छ?
अँ, त्यो त त्यही हुन्छ।
चलो भने
ए चलिहाल्छ नि।
यो कसले किन्छ? यो फिल्मलाई किन्ने कसले?
तपाईँलाई म के भनिदिन्छु भने, जब तपाईँले साइन गर्नुहुन्छ नि, जब तपाईँको नाम मार्केटमा आउँछ नि, माइलो डन आयो भनेर, जापानको माइला दाई आयो भन्ने बित्तिकै त्यसमा त हलवाला डिस्ट्रिब्युटरहरू लोभिहाल्छ नि, तपाईँको व्यक्तित्व, पर्सनालिटी, टिकटक सबै देखेर।
अँ
यहाँ पहिला त त्यो कुरा मिलाइहाल्छौँ नि हामी, हलमा के गर्ने कसो गर्ने। यहाँ दिपक राज गिरीसँग नि कुरा गरौँला म, होइन यता त्यसपछि दिपक राज गिरीसँग आइडिया लिनुपर्छ के। एक दुई सिन दिपक राज र माग्ने बुढालाई नि खेलाउनु पर्छ गेस्ट रोलमा पल्सालाई।
बिचमा यसो हँसाउनको लागि राखिदिनु पर्छ।
अब मेन लिड क्यारेक्टर त तपाईँ नै हुनुभयो होइन?
मेन म भएँ।
इन्टरनेसनल वान्टेड हो नि, इन्टरनेसनल एक नम्बरको क्रिमिनल तपाईँ, रोलै त्यस्तो। अनि नेपाल प्रहरीको टाउको दुखाइको विषय, तपाईँ चाहिँ 20 वर्ष अगाडि एउटा बलात्कार या हत्या गरेर जा।